फागुन अन्तिम साता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस मात्र होइन, सबै राजनीतिक शक्तिहरू तराई मधेसमा केन्द्रित बने। यही समयमा नेपालको परम्परागत शक्तिको अवशेषका रूपमा रहेका पूर्व राजा, पूर्व पञ्चहरूको पार्टी राप्रपादेखि भर्खरै बामे सर्दै गरेको पार्टी विवेकशील साझा समेत मधेस पुगे। बिना सन्दर्भ मधेस झरेका दलहरूले मधेसका नागरिकका सवालमा आफू निकट रहेको दावी गरे भने पूर्व राजा ज्ञानेन्द्रले तीर्थाटनको नक्कल गरेर जनआवाज बुझ्ने प्रयास गरेका छन्।
पर्सि जानकी मन्दिर दर्शन गरिबक्साने कार्यक्रम छ। त्यसपछि 2 गते उदयपुरको गाईघाटमा राधाकृष्ण मन्दिर सवारी होइबक्सन छ। 3 गते सप्तरीको छिन्नमस्ता मन्दिर दर्शन गरेर दमक फेर्ने सवारी हुन्छ। उहाँको अहिलेको सेड्युल यही नै हो।
नेपाली जनताले राजालाई हटाएको होइन, यो विदेशी शक्तिहरूले षड्यन्त्र गरेर
तपाईँ यतापट्टि आउनु
अवैधानिक बाटोबाट राजालाई हटाएको छ।
प्लिज, तपाईँ कुरो बोल्छु नि,
घोर भर्त्सना गर्दछौँ हामी।
साइड भएर बोल्नु।
यो अन्याय राष्ट्रै विखण्डन गर्ने, विश्वमा एक मात्र हिन्दू राष्ट्र थियो, के बिगारेको थियो?
सत्तारूढ नेकपाले त रौतहटको गरुडामा पुगेर आमसभा गर्दै मधेस केन्द्रित दलहरूलाई चुनौती मात्र गरेन, प्रधानमन्त्रीले अब देश निर्माणको अभियानमा मधेस प्राथमिकतामा रहेको घोषणा गरे। मधेसका विभिन्न जिल्लाबाट गरुडामा भेला भएको मास देखाउँदै प्रधानमन्त्रीले मधेसमा हामी मात्र हो भन्ने भ्रम त्याग्न मधेस केन्द्रित दलहरूलाई चुनौती समेत गर्न भ्याए। देश टुक्र्याउँछु भन्दै हिँडेको स्वतन्त्र मधेस गठबन्धनका सीके राउतसँग सहमति गरी लगत्तै मधेस झरेका प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिप्रति मधेस केन्द्रित दलहरू भने रुष्ट देखिए। त्यसअघि नै मधेस झरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने सरकार मधेस विरोधी गतिविधिमा अहिले पनि लागिरहेको भन्दै संविधान संशोधन गरेर मधेसका नागरिकका माग सम्बोधन गर्न ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय स्वाभिमान यात्रा नाम दिएको पूर्व पञ्चहरूको पार्टी राप्रपाले पनि मधेसमै बढी केन्द्रित भएर मेची महाकाली अभियान चलाएको छ। उसले त भ्रष्टाचारमा कृतिमानी कायम भएको भन्दै सीके राउतसँग सम्झौता गरेर सरकारले मधेसलाई अन्याय गरेको बताएको छ। सत्तारूढ प्रतिपक्षसँगै परम्परागत दलको मात्र होइन, भर्खरै बामे सर्दै गरेको विवेकशील साझा पार्टीले पनि मधेस मिसन भन्दै विभिन्न ठाउँमा पुगेर मधेस मन्थन श्रृङ्खला चलाएको छ। विश्लेषकहरू भने सबै दलको अभियानलाई निर्वाचन क्षेत्र र हरेक दलको आधार क्षेत्र मधेस हुनुलाई प्रमुख कारण मान्छन्।
एक त अब चुनावी राजनीतिको हिसाबले मधेस महत्त्वपूर्ण कन्स्टिट्युएन्सी भयो, जहाँ धेरै निर्वाचन क्षेत्र छन् एउटा। अनि नेपाली काङ्ग्रेसको हिसाबमा उसको परम्परागत बेस नै मधेस भन्ने थियो, त्यस कारण उसले ध्यान दिने होला। अब पूर्व राजा जानुको कारण चाहिँ अझै पनि धार्मिक हिसाबको एजेन्डालाई हुन त पहाडमा पनि नहुने होइन, त्यहाँ पनि छ कि भन्ने हिसाबले एउटा होला। अर्को जो अलिकति तरल खालको राजनीति हुने अथवा जियोपोलिटिक्सको हिसाबले हेर्दा पनि खेल्न चाहने सक्नेहरूलाई अथवा प्रयोग हुन चाहनेहरूलाई पनि अलिक ठाउँ पाइन्छ कि भन्ने हिसाबमा पनि मधेस महत्त्वपूर्ण भएको होला। र अब वामपन्थी दलको हिसाबमा खास गरी नेकपामा पनि त्यतिखेरको एमालेको जुन विचार दृष्टिकोण थियो त्यो अलि मधेसप्रति, मधेसैप्रति भन्दा त फेरि विवादास्पद होला, त्यो मधेसका दल र एमालेको अलि बढी त्यहाँ कुरा नमिल्ने हुन्थ्यो दृष्टिकोणमा, त्यसले गर्दा पनि त्यहाँ जाउँ भन्ने होला। मलाई चाहिँ धेरै कुराहरू मिसिन्छन्, तर समग्रमा चाहिँ अलिकति तरल खालको स्थिति हो कि।
अधिकांश राजनीतिक शक्ति बिना सन्दर्भ मधेस केन्द्रित भए पनि प्रचार अभियानभन्दा धेरै मधेसका समस्याको सम्बोधन अहिलेको आवश्यकता हो। मधेसलाई उचित सम्बोधन गर्न नसक्दा नै त्यहाँ राजनीतिक विद्रोहदेखि अराजनीतिक र देश विरोधी शक्तिको पनि अस्तित्व सम्भव भएको हो। यसकारण प्रमुख राजनीतिक शक्तिले प्रचारात्मक कार्यक्रमभन्दा मधेसको समस्या सम्बोधनमा केन्द्रित हुन आवश्यक छ। रमेश वाग्ले, काठमाडौँ।